Hello guys, good morning and lasso फाफुल्ला and welcome and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। मेन चाहिँ अहिले झोला बोकेको देखिहाल्नुभयो होला, सबै कुराहरू रेडी गरेर। हाम्रो चाहिँ जेनेरेटरमा प्रब्लम आयो, जेनेरेटर चाहिँ बिग्रियो, जेनेरेटर बनाउनु पर्ने भयो, जेनेरेटरको एउटा सामान बनाउनु पर्ने भयो। सामान चाहिँ दुःखले अहिले भर्खर खोलिसकेँ, आफैले चाहिँ दिमाग लगाएर, र एकदम जेनेरेटरमा चाहिँ अहिले समस्या भइरहेको छ। अब जेनेरेटर बनाउनको लागि चाहिँ म चाहिँ जेनेरेटरको सामान बनाउनको लागि चाहिँ म झापा जानु लागेको छु। सो र आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। अहिले साना लानको लागि चाहिँ ठिक पारेको सामान चाहिँ यो हो गाइस, होइन यहाँनिर छ, कस्तो हेभी छ यो सामान चाहिँ तपाईँको बिग्रियो र यहाँनिर छ। यो चाहिँ वाटर पम्प हो होइन, वाटर पम्प चाहिँ बिग्रेछ, आफैले पुरै खोलखाल गरेर अब चाहिँ म यसलाई हालेर सामान बनाउनको लागि चाहिँ जाँदैछु। र अब चाहिँ जान लागेको छु है त, जाँदैछु भन्दा पनि जान लागेको छु अब। सो गाइज, यो एउटा साँडोले बिग्रेलाई खोजेको चाहिँ 1 घन्टा भइसक्यो, काहीँ केही नि अहिलेसम्म केही पनि भएको छैन। अझै पनि म चाहिँ यहाँ वर्कसपमै छु। अब हेरौँ कतिन्जेलसम्म अझै कोसिस चाहिँ जारी छ। लिनु दिदी मलाई चिया, एउटा प्लेट दियो, एउटा भाइ उता ल्याउ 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 न त्यो प्लेट राख्ने, चिया राख्ने हो, कहाँ राखेर एउटा छैन फेरि, पेपरै भए पनि हुन्छ, टेबलमा लाग्छ भन्दा नि। हस् दिदी धन्यवाद। मालिकहरूले धन्न चिया चाहिँ खुवाउँछ नभए त कि म घरबाट यार, म जेनेरेटरको यो तनाव भएर यो खोजेको, म कसम म बौलाउन आँटिसकेँ म यो घाममा होइन। हट, मैले बिर्तामोडको त्यो हार्डवेयर र मेसिनरी जति चाहिँ नि अब एउटा दुइटा मात्रै छ होला घुम्नुपर्ने, सबै नै प्रत्येकमा गएको छु म, इभन त्यो पार्ट्स दोकानमा पनि क्या। ल है, यो चाहिँ सामान पाएको छैन अहिलेसम्म चाहिँ, हप्तु भइसक्यो, टाउको दुख्न थाल्यो। कति बज्यो अहिले? 1 बज्यो। अब त सिलगढी जानु पनि भ्याउँदैन यार, 8-9 बज्छ अनि कहाँ। सो गाइस, आज चाहिँ स्टिल मैले त्यो सामान चाहिँ पाएको छुइनँ, अनि सामान चाहिँ विराटनगरबाट मगाइरहेको भएर म चाहिँ एकछिन यहाँ झापा गोल्ड कपको हाम्रो सचिवालयमा आएको छु। यहाँ हाम्रो बाल अध्यक्ष के पो के छ, बाल अध्यक्ष मेघराज गिरी।
बाल अध्यक्ष मेघराज गिरी।
अब यहाँ अहिले पुरै एसपीको भ्लग हेर्दैछ, बुद्ध तामाङको भ्लग हेर्दै बस्दै। यहाँ हाम्रो चन्द्रजी हुनुहुन्छ। चन्द्रजी त अब हाम्रो अफिसको मूल भट्टै हो, अफिस सचिव, कार्यालय सचिव उहाँै हुनुहुन्छ झापा गोल्ड कपको। ट्याक्कसँगले उहाँ बसिरहनुहुन्छ। र हामी चाहिँ यहाँ एकछिन यहाँ बसिरहेको छौँ, चन्द्रजी त्यहाँ हुनुहुन्छ, म यहाँ छु। अब काम तनाव भयो यार, चिया लगेर जानु, चिया पठाउ, चिया पेल्नु पर्ने, जेनेरेटर बिग्रिएको छ, बिजुली गइदियो भने तनाव हुन्छ भनेर चाहिँ यहाँ सामान चाहिँ विराटनगरमा छ, 1-1.5 घन्टामा चाहिँ खबर गर्छु भनेर चाहिँ उनले हामीलाई जानकारी गराएको छ। त्यो नम्बर चाहिँ मलाई पुनम सरले उपलब्ध गराउनु भएको, पुनम सरलाई धेरै धेरै धन्यवाद त्यो सामानको उपलब्ध गराइदिने भएको नम्बर। यदि त्यसो नभएको भए त भोलि सिलगढी कुद्नु परिहालेको थियो। सिलगढी जानु चाहिँ मलाई यति झ्याउ लाग्छ नि चन्द्र सर, गर्मी उधुम मान्छे उस्तै त्यो हो, त्यो सामान भेट्दैन, यता र उता कुद्नुपर्छ अनि टेन्सन लाग्छ।
गर्मी फेरि त्यस्तै मान्छे
त्यही भएर अहिले चाहिँ म सचिवालय आएर च्याट्टसँगले एकछिन फ्यानमा बसिरहेको छु, फ्यान देखिदिइहाल्नु होला ट्याक्क।
तर धेरै नगरेर देखाउन।
झापा गोल्ड कपको चुनावी माहौलमै चन्द्रजी भन्दै यहाँ पुरै चन्द्रजीको फोटो हेर्दै।
चुनावी माहौलमा छौँ। चुनाव चाहिँ अब नहुनु तर जे होस् सबैजना आफ्नो तरिकाले
बाल अध्यक्ष कडा हो हाम्रो, केटो कडा छ, ल्यापटप बोकेर आउँछ यहाँ। हाम्रो झापा गोल्ड कप उसको यो दोस्रो घर जस्तै हो, टक्क आउँछ यहाँ, टक्क मजाले बसेर चाहिँ गएर हुन्छ। र
मम्मी काममा जानुभएको छ कि, अनि त्यही भएर आउँछु नि त।
ए अब म पनि अब घर जान्छु, घरमा गएर अनि यहाँ अरू साथीहरू पनि थिए, तर म आएपछि सबै उठेर भागेँ।
मम्मी।
होइन चन्द्र सर?
सब भागे होइन त, सुतिरहेको थिएँ यहाँ पुरै ओछ्यान जस्तो बनाएर सोफामा। ए के रहेछ भन्दैछु, छिरेको त यहाँबाट उठ्दै निक्लिँदै भागेँ। बाल सदस्य पनि यहाँ सुतिरहेको थिएँ, म आए बिचरा उठ्यो सोफामा। साला अफिसमा सुतिस् भने मार्छु म। अफिस हो नि त यो हजुर आफ्नो होइन, कहाँ सुत्नुहुन्छ यार?
यहाँ सुत्नु हुँदैन नि।
साथीहरू पुरै यहाँ मस्त सुँगुर सुताइ सुतिरहेको थियो। यस्तो छ गाइज। ल है, अब सामान पाइएको छैन, तनावमा बसिरहेको छु। ल यहाँ चाहिँ एउटा टेबल कुर्सी यहाँ छ, त्यहाँ छ प्रिन्टर सिन्टर। यो प्रिन्टर कहिले ल्याइदियो साथी?
यो कहिले ल्याएको नि?
ए हो र। यो अब चाहिँ म एकछिनमा घर जान्छु गाइज। ल है साथी, अहिले चाहिँ अब म एकछिन त्यहाँ तपाईँहरूले अहिले मलाई यो लुक्समा यति लामो कपाल यस्तो देख्दै हुन्छ, यति राम्रो कपाल। अब एकछिनमा तपाईँहरूले मलाई चिन्डे रूपमा देख्नुहुन्छ। मलाई यो काट्न पर्ने कारण चाहिँ के हो भने मलाई एकदम ल्याङ ल्याङ लाग्यो कपाल, अब काटिदिने गर्मी भएर। सो अब चाहिँ हामी सैलुन पनि जाँदैछौँ। सामान अहिलेसम्म पाएको छैन। विराटनगरबाट टोलीले चाहिँ नि हेरेर भनिदिन्छु बताउँछु भने बताएको छैन अहिलेसम्म। अब हेरौँ के हुन्छ, नत्र भने भोलि सिलगढी जान्छु। अनि सिलगढी गएर चाहिँ सामान लिएर आउनु पर्ला, अब अर्को विकल्पै छैन। सब जिम्मा गरेर।
यहाँ चाहिँ कहाँ? ए
सो गाइस फाइनली चाहिँ म यहाँ ड्रिम सैलुनमा आइपुगिसकेँ। अब मेरो कपाल काट्ने ठाउँ यहीँ हो। टक्कसँगले कपाल काटिन्छ अनि कपाल काटेर गर्ने भन्ने प्लान चाहिँ हो। अमित छैन जस्तो छ।
ओ दाजु,
हो के छ डन?
के छ दाजु? ठिक छ।
एकदम ठिक छ। तिमी चाहिँ कहाँबाट आइपुग्यो?
म कपाल काट्न दाजु।
यो पनि कपाल काट्न आएको अरे, ह्यान्डसम भइसकिसक्यो होला।
छोरो पनि काट्ने होइन?
काट्ने हो मेरो जस्तो चिन्डे बनाउने।
त्यही त।
अब यो कपाल चाहिँ अहिले यस्तो कपाल चाहिँ केही बेर पछाडि यसको सद्गत हुँदैछ।
छोरो पनि काट्ने होइन?
काट्ने होला, मेरो जस्तै काट्दै। ल अब अमितले मेरो कपाल काटिदिन्छ है। कपाल छिर्नु भएन ल भित्र।
बाबा बनाउँछु आज तपाईँको भिडियो म बनाउँछु।
आज म मुखभरि पराएको लाएर गर्दैछु।
मुखमा गुट्का हालेर
मुखभरि गुड्का हालेर त्यो बोल्नु हुँदैन गर्दै। यो बर्दी भएर स्टिकर कसले च्यातेको?
होइन त, कुर्ता जान्छ नि, सिधा मुछ्नु परेर
कुन?
ए अँ
पानी हालेपछि यस्तो उक्काइदिएको छुइनँ भन्नु न, एक चिया रङ्ग गएर तपाईँ के भएको?
नेपालको यहाँ मेन हेडक्वार्टर उता हो। मलाई के
भन्दिनँ म तपाईँलाई, भन्छु के बोलेर
दाइ, तपाईँ कहाँ आउँदा कुन बाटो आउनु पर्यो?
मेरो बाटो खुद्नाबारी, यहाँबाट स्वात्तै उत्तर लागेपछि ठ्याक्कै मेरै पुग्छ।
त्यहाँ छिर्यो उत्तर
खुद्नाबारी खुद्नाबारी अनि बेलुका साथीगुरी हुँदै।
बेलुका
अँ
त्यो सोक्तिमतिर जानु पर्नु अनि
होइन परेन नि, तपाईँको सोक्तिमतिर त दानाबारीतिर लाग्यो होइन, त्यतातिर लाग्ने होइन नि। मेरो त वरै एउटा खुद्दारी चोकैबाट उकालो लाग्नु पर्यो।
चोकैबाट चाहिँ उता लाग्नु पर्यो माथि।
हजुर अँ अँ
ए एकचोटि घुम्न आउँ भने
लु न लु न लु, ए सबैजना भन्ने चाहिँ त्यसै हो।
भन्ने होइन, हामी माथितिर त गइरहेको हुन्छौँ कि यता सोक्तिम सोक्तिम।
कहाँ गइरहनु, कहाँ सोक्तिम जाने हो त? सोक्तिम होइन नि त, आउने त बर्दु हो नि तपाईँको।
तपाईँको नच्यातिएको भनेको यहाँको हो कि अगाडिको यो आउँछ नि, सोध्छ यो त हाम्रै मान्छेको भन्नु है, यहाँ आउनुहुन्छ दाइ।
अगाडि हो। च्याउ चलाउनै डल्लो होला। एक दुईचोटि त कालो लगाएर पनि हेरेँ अस्ति अस्ति।
अस्ति हेर्नु भएन, अब लगाउनु न। अस्ति हेर्नु भएन, अस्ति अर्कै कालो थियो, अहिले नयाँ बनाउनु आएको।
के भन्नु
उसको भाषा ऊ पनि
के अरे के भाइ?
के अर्को बनाउँछ कि अहिले नयाँ बनाउनु अब एउटा।
अब भन्नु त मलाई अब काटिसकेपछि अब के भन्नु, काटिसकेपछि नयाँ ब्रान्ड भएर के आमा म अझै पुगेकै छैन।
राइट, ठिक छ दाइ। कपाल बाबा आर्मी जस्तो देखेन?
एकदम जेनरल।
पेट लगाएर अहिले नत्र त बिहान त खतरै थियो पहिला त।
अब त लाउने नि, अब के गर्नु
खोइ नवरत्नको बास्ना पिरै भएन त।
भएन?
अह
थोरै लगाएर भने के हो?
ल गाइस देख्नुभयो होला मेरो हालको अवस्था चाहिँ कस्तो भइसकिसक्यो। त्यो लामो कपाल अनि ल्याङ ल्याङ्गी सेतो फुलेको बाहेक अहिले त्यो सबै हटेर एकैचोटि चाहिँ चोट्टोसँगले मजाको बनाइयो।
अब कहाँ जाने?
र अब चाहिँ हामी अब पर एकैछिन फोन गरौँ न
पुलरले यहाँ यही मलाई उसो भइरहेको।
ल गाइज, हाम्रो चाहिँ यो उसमा प्रब्लम भएको थियो। अहिले चाहिँ मेन यहाँ मूल भट्ट अपरेसन थिएटरको डक्टरसँग भेट भइसकेको छ, मणि दाईसँग। मणि दाईले यहाँ हेर्नुहोस् गाइज के के बनाउनुहुन्छ भन्नु, सब मोटरको काम, इलामको हाम्रो चियाको फ्याक्ट्रीहरूको सबै काम गर्ने मान्छे चाहिँ उहीँ हो एक मात्र। यसको चाहिँ अब दाईले एकचोटि हेर्दै हुनुहुन्छ।
नट्टो गएर कतातिर
के झऱ्यो दाइ,
खोइ
के हो?
गेट झऱ्यो,
झरिहाल्यो,
झरिहाल्यो, कता गुड्कियो
फेरि गुड्की पनि हाल्यो तना। र अहिले चाहिँ हामी मणि दाईकोमा आइसकेका छौँ। अब यो मणि दाईले यो बनाउँदै हुनुहुन्छ, एकचोटि हेर्दै हुनुहुन्छ बनाउने भन्दा पनि र उहाँले यो बनाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त
यही मलाई
भइसकिसक्यो।
के हो
कस्तो
अलिअलि ठ्याप्पै ठ्याप्पै अलिक तेलले त
र हाम्रो चाहिँ त्यही जेनेरेटरको कुलरमा प्रब्लम भएकोले गर्दाखेरि चाहिँ के अरे वाटर पम्पमा प्रब्लम भएकोले गर्दाखेरि चाहिँ अनि हामी अहिले यहाँनिर आएर बनाउने हरदम कोसिस गर्दैछौँ। अब हुने हो कि होइन थाहा छैन, let's hope for better. हामी कोसिस चाहिँ गर्दैछौँ, तर खै के हो नलाग्न पनि सक्छ।
अहिले चाहिँ हामी त्यो के भन्छ लेथमा आएको छौँ, त्यो निकाल्न हामीलाई ब्यारिङ निकाल्नु पर्ने भयो, त्यही भएर।
अहिले चाहिँ अब हामी यहाँ कुमार ग्यारेज आइपुगेका छौँ विक्रम दाईकोमा। अब यहाँ चाहिँ हामी त्यो ठ्याक्क पुल्ली निकाल्छौँ, लेथमा ठ्याक्क लगाएर पुल्ली निकालेपछि फेरि राख्छौँ अनि ब्यारिङ गरेर ठ्याक्क गर्छौँ। काम गरेर कस्तो डेन्जर छ काम गरेर। सो गाइज आज पनि यो सामान चाहिँ बनिएन। अब जेनसेटको यो सामान चाहिँ नि केही गर्दा पनि बनिएन। र अब चाहिँ हामी यो सेटको लागि चाहिँ सिलगढीमा सम्पर्क गरेका छौँ, काठमाडौँ पनि सम्पर्क गरेका छौँ, दुई तिनतिरै सम्पर्क भइरहेछ। अब कताबाट चाहिँ हुन्छ यो चाहिँ खासमा खोल्न लागेको थियो, त्यही पनि यहाँ लेथमा भाँचिदियो होइन। अब हेरेको हेरेको लास्टै तनाव हो। यो बनाउन आज हिँडेको पनि दिनभरिदेखि नै, म बिहानदेखि नै यतिकै बिजी छु, खाना पनि नखाइकन कुदेको कुदेकै अहिले घरमा गएर अलिकति बासी भात खाएको। अनि अब यहाँ पार्ट्स चाहिँ बिग्रियो सबै, झन् उल्टा फुटाइदियो लेथमा, त्यही भएर झन् तनाव भयो गाइज। अब भोलि सिलगढी जानुपर्ने भयो। सिलगढी गएर चाहिँ नि सिलगढीमा फेरि गएर अनि सिलगढीकोमा चाहिँ यसको त्यहाँ कुरा हुँदैछ भन्ने कुरा आयो। सिलगढीमा त्यहाँ एउटा सामान चाहिँ त्यहाँ पाउँछ अरे भन्ने चाहिँ कुरा आयो। यदि त्यहाँ पायो भने चाहिँ हामी यसलाई अब फेरि भोलि सिलगढी गएर लिएर आएर अनि काम गर्छौँ। तर अति तनाव यार, अब चिया छ फ्याक्ट्रीमा होइन, फ्याक्ट्रीमा चिया भएपछि अब
पानी चाहिँ नपरोस्।
पानी नपरोस्, लाइन नकाटियोस्, त्यति भए त हुन्थ्यो। तर माथिको लाइनको टुङ्गै हुँदैन, कति बेला के हुन्छ त्यस्तो छ है गाइस। आइया। बोल्नु पनि आँट आएको छैन भने चाहिँ कस्तो हो यता।
सो गाइज अहिले चाहिँ अब हामी घर फर्किँदैछौँ, काम चाहिँ भएन। भोलि के भन्छ अर्को देश गएर ल्याउनु पर्ने कुरा आएको छ। अर्को देशमा हल्का।
सो गाइस अब आज अघि बिकुले भनिहाल्यो केही काम नै भएन आज, एकदम यता र उता सबै दोकान चालियो होइन, बनिन्छ भन्छ भरे भन्दा बनिएन, लास्टमा चाहिँ तनाव हो। र अहिले चाहिँ आएर अब के अरे हामी चाहिँ घर जाँदैछौँ र अब एकदम थाकियो पनि। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्नु पर्ला है। सो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धन्यवाद। र आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुचुछे, बाई बाई।